या आमा फिल्म बलिदान हेर्नका लागि तडपिरहेको छु। आज मलाई निन्द्रा पनि लागेको छैन, कति बेला हलमा गएर फिल्म हेरौँला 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 भनेर कुरेर बसिरहेको छु। समीर भट्टको एकदमै ठुलो फ्यान हुँ, त्यसैले पनि यो फिल्म हेर्नका लागि एकदमै तडपिरहेको छु। आज बिहानदेखि नै मैले के के गरेँ होस नै पाउन सकेको छैन। तपाईहरुलाई पनि मैले के के गरेँ, कसरी फिल्म हेर्न गएँ त हलसम्म सम्पूर्ण कुरा देखाउन गइरहेको छु र कहानी पनि तपाईहरुलाई कस्तो लाग्यो, बबाल लाग्यो कि लागेन, सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु।
बलिदान हेर्न जाने भनेको खै यार घरमा चिया पनि पाकेन यार, के भएको यस्तो यार? खै यार हाम्रो अमन सर कता जानुभयो? अमन सर हामी बलिदान हेर्न जाने भनेको होइन, कता हो तपाईँ? होइन यार अमन सर कता गयो यार?
ओहो जाने, म रेडी हुँदैछु।
बलिदान हेर्न जाने भनेको होइन हामी। अनि तपाईँ यार ढिट चाँडो गर्नु नि त, अनि रातभरि सुत्नु भएको छैन भन्ने सुनेको छु त तपाईँ त, हो र?
रेडी हुँदैछु। यार के यार,
यस्तो पनि हुन्छ यार? कतिको एक्साइटेड हुनुहुन्छ फिल्म हेर्नका लागि?
सुपर एक्साइटेड, सुपर।
एकदमै है, म पनि एकदम एक्साइटेड छु होइन। राति 12 बजेदेखि मलाई निन्द्रा लागेको छैन हेर्नुहोस् है। आज बलिदान हेरेर डेन्जर रिभ्यू हान्छु मैले, डेन्जर। घरमा चिया पनि पाकेको छैन है। फिल्म अब हलमा लाग्नलाई धेरै समय छैन, 7 बजेबाट छ मेरो सो है। पोखरा मिड टाउनमा जाँदैछु, तर पनि अब अहिलेसम्म घरमा चिया पाकेन के, टेन्सनका बात यही छ। हेर्नुहोस्, पाके चिया? छिटो गर न यार, बलिदान फिल्म हेर्न जान लाग्यो यार तिमीहरू, यस्तो पाराले हुन्छ त होइन? बलिदान फिल्म हो नि त यार, नेपालको एकदमै होइन प्रतीक्षित फिल्म हो। चान्चुन फिल्म हेर्न जान लाग्यो होइन नि। हल्का खाजा हानेर जानुपर्छ हेर्नुहोस्, किन भन्दा अब मल्टिप्लेक्सहरू त ठुङ्गिहाल्छन् फेरि, तपाईँलाई थाहा छ, एक कप कफीलाई नै 200 रुपियाँ ठुङ्छन्। अब त्यस्तो ठुङ्गाइबाट बच्नुपर्छ हेर्नुहोस्, घरमा खाजा टन्न खाएर जानुहोस् है। मैले पनि त्यही तयारी गर्दैछु। ल हेर्नुहोस् है, चिया खाँदैछु मैले है, एकदम हतार हतार गरेर चिया खाँदैछु। चिया पनि पुरै स्टिलको गिलासमा खान्छु, किन भन्दा तातो भइरहेको छ, कपमा मलाई मन पर्दैन हेर्नु है। एकदमै के आत्तिरहेको छु कि हलमा पुग्नका लागि। अब धेरै समय छैन, 7 बजेको हो, लगभग 6:45 भयो होइन, 15 मिनट बाँकी छ। हाम्रो अमन सर कता हो कता खोइ अत्तो पत्तो छैन, कता हराउनु भयो भनेको टोइलेट हो कि कता हो अमन सर? छिटो है छिटो। ल अब लाग्नु पर्यो। ल म गएँ त। ल हेर्नुहोस्, अब बलिदान हेर्नका लागि होइन लाग्यो है, अब चाहिँ लाग्नुपर्छ है। कपडा सपडा पनि लगाइयो होइन, चट्ट अब लाग्नुपर्छ। ल खै हाम्रो अमन सरै निस्किनु भएन क्या? अमन सर निस्किनु अलिक ढिलो भयो, हेत्तेरिका छिटो गर्नु अमन सर, तपाईँ यहाँ यस्तो ढिलो गरेर हुन्छ? बलिदान फिल्म हेर्नका लागि यस्तो ढिलो गर्ने? छिटो आउनुहोस् ल छिटो। अब लाग्छौँ हामी है, हातमा हेलमेट पनि लियो होइन, अब लागिन्छ है। बलिदान हो यार, चान्चुन फिल्म हो र यार, बलिदान हो नि त होइन। बलिदान फिल्म हेर्नेको छुट्टै हुन्छ कि। पुग्यो है, आइपुग्यो आइपुग्यो।
ल हेर्नुहोस् अब चाहिँ होइन गाडी पार्किङ गरेर मिड टाउनतिर लाग्यो। एउटा मास्क पनि किनेँ मैले है। ल हेर्नुहोस् यताबाट होइन मेन गेटबाटै जाउँ न होइन, मैले स्कुटर चाहिँ यता राखेको छु है। अब चट्ट फिल्म हेर्नका लागि एकदमै आत्तिएको छु कि म, किन भन्दा बलिदान हो यार, चान्चुन फिल्म हो र। यसैले पनि मैले तपाईँलाई भनिहालेँ होइन, निन्द्रै लागेन कि आज मलाई राम्रोसँग होइन। 12 बजेदेखि निन्द्रा लागेन, कति बेला 7 बज्ला कति बेला 7 बज्ला भन्ने भएको थियो। ल हेर्नुहोस् अब टिकट काट्ने ठाउँमा जान्छु म होइन, चट्ट अब टिकट काटिन्छ है बलिदानको होइन। टिकट काटिसकेपछि अनि माथि गइन्छ है। अब खासै बिहानको सो भएर होइन अब अनलाइन टिकट काट्न पर्ने आवश्यक परेन, बिहानमा अलिकति कम हुन्छन् मान्छे होइन। काटिहालेँ टिकट हेर्नुहोस् मैले अब काउन्टरमा आएर टिकट काटेँ चट्ट लाएर होइन। अब फिल्म त हेर्नु पऱ्यो होइन, धमाकेदार तरिकाले होइन, अब के नै गर्न सकिन्छ र होइन र। ल हेर्नुहोस् चट्ट अब फिल्म हेर्न गइन्छ है। अब चट्ट आज लिफ्टबाटै जानु पऱ्यो आज फिल्म हेर्न होइन, कति हिँड्दै जानु यार, लिफ्टबाटै जानु पऱ्यो आज चट्ट होइन। बलिदान हेर्नका लागि एकदमै उत्साहित भएर होइन कति बेला माथि पुगौँ जस्तो भएछ होइन। ल हेर्नुहोस् लिफ्ट पनि खाली रहेछ है, चट्ट लिफ्टमा अब गइन्छ है। ल हेर्नुहोस् मास्क पनि किनेर चट्ट लगाएको छु मैले होइन। अब यही पाराले चट्ट फिल्म हेर्न गइन्छ है। अब झ्याप्प कोही सब्सक्राइबरहरू चट्ट भेटिहाले पनि अलिकति किन चिनिनु भनेर चट्ट मास्क पनि लगाएँ मैले होइन। बलिदानका फ्यानहरू फेरि हाम्रो च्यानलमा अलिकति बढी नै हुनुहुन्छ। ल हेर्नुहोस् छिटो आइज छिटो आइज छिटो आइज, 2मा हो कि 3मा हो कन्फ्युज भयो यार, 2मा हो जस्तो लाग्छ है। 2मा रहन्छ भने 3मा जाउँला होइन, हल्का कन्फ्युज भएको अवस्था होइन। मिड टाउनमा लामो समयपछि आएँ कि, पहिला चाहिँ ट्रेड मलमा हेरेको थिएँ होइन म्याक्सिमम् फिल्महरू, अहिले मिड टाउनमा चाहिँ अलिक पछि आएँ, पोखरा मिड टाउनमा। ल हेर्नुहोस् 2मा होइन 3मा रहेछ है मिड टाउनमा।
अब यता भर्याङबाट चट्ट माथि जान्छु होइन। माथि गइसकेपछि ल हेर्नुहोस् भित्र छिरेँ म है। अब फिल्म त सुरु भइसके जस्तो छ, अलिकति लेट भएँ म।
ल हेर्नुहोस् हलभित्र छिरेँ अनि फर्स्ट पार्ट हेरेँ होइन। फर्स्ट पार्ट हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु यार, फिल्म त बबालै लाग्यो, फर्स्ट पार्ट एकदमै बबाल लाग्यो। अब दोस्रो पार्ट कस्तो छ त, यो चाहिँ भित्रदेखि नै कौतूहलता जागेको कुरो हो कि। फर्स्ट पार्टमा विशेष गरी होइन समीरको एक्सन बबाल लाग्यो, त्यसपछि सौगात मल्लको इन्ट्रीले एकदमै धमाका धासु बनायो कि फिल्म बबाल लाग्यो फर्स्ट पार्ट। अब फर्स्ट पार्ट जस्तै सेकेन्ड पार्ट छ कि छैन, अब त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। फर्स्ट पार्ट हेरेर अब म बाहिर आउँछु, एकछिन चट्ट बाहिर फ्रेस हुन्छु है त। फ्रेस भइसकेपछि एकछिनमा भित्र जान्छु। अब म बाहिर निस्किँदैछु।
विशेष गरी होइन फर्स्ट पार्ट हेरियो, फर्स्ट पार्ट चाहिँ एकदम बबाल छ फिल्म होइन। अब बोर भनेको एकछिन पनि लाग्दैन तपाईँलाई, एकदम दामी छ है।
र अब यहीँ बसिराखेर त भएन, अब दोस्रो पार्ट हेर्नका लागि फेरि म हलमा छिर्छु है। र भित्र छिरेर दोस्रो पार्ट पनि हेरेर आइसकेपछि कस्तो लाग्यो त्यसको बारेमा पनि मैले तपाईँहरूलाई भन्ने छु होइन। फर्स्ट पार्टले जुन किसिमको मन जित्यो नि सेकेन्ड पार्टले जित्न सक्छ कि सक्दैन, सम्पूर्ण कुराको जानकारी मैले तपाईँलाई अन्तिममा दिनेछु। अब म हलभित्र छिर्छु है त। हलभित्र छिरेर फिल्म हेर्छु, कस्तो छ सेकेन्ड पार्ट भनेर तपाईँहरूलाई भन्ने छु, त्यो चाहिँ अन्तिममा भन्ने छु। ल हेर्नुहोस् है, अब दोस्रो पार्ट हेर्नका लागि म हलभित्र छिरेँ है। अब हलभित्र त छिरेँ होइन, हलभित्र छिरिसकेपछि ल हेर्नुहोस् अब चट्ट मास्क लगाएको छु, अब मास्क खोल्छु होइन। मास्क खोलेर आनन्दले फिल्म हेरेर बस्छु होइन। बत्ती सत्ती बन्द गरिसकेको छ, मतलब फिल्म सुरु भइसकेको छ। अब आनन्दले हेर्न गएँ है त म। ल हेर्नुहोस् फाइनली फिल्म पनि सकियो है। हलबाट अब सबैजना बाहिर निस्किए, म पनि बाहिर निस्किन्छु। बाहिर निस्किएपछि तपाईँहरूलाई भन्छु है फिल्म साँच्चै नै कस्तो लाग्यो भनेर। हेर्नुहोस् त, यहाँ धेरैजनाको आँखामा तपाईँले आँसु देख्न सक्नुहुन्छ, किन भन्दा फिल्म एकदमै भावनात्मक छ है। एउटा आमा र छोराको कहानी यति मजासँग कनेक्ट गरेको छ कि, यति मजासँग कनेक्ट गरेको छ कि होइन, यो फिल्मले तपाईँलाई होइन एकदमै नराम्रोसँग रुवाउन सक्छ र बेला बेलामा तपाईँको रौँ पनि ठाडो बनाउन सक्छ। अब पहिला घर जान्छु होइन, घर गइसकेपछि फेरि यसको बारेमा मैले तपाईँहरूलाई भन्ने छु कि फिल्म कस्तो लाग्यो, वास्तवमै दोस्रो पार्ट कस्तो छ भनेर। जे होस् लामो समयपछि एउटा बबाल फिल्म हेरियो होइन। फर्स्ट पार्ट सेकेन्ड पार्ट एकदमै बबाल छ होइन। फिल्ममा कमेडी नभए पनि एक सेकेन्ड पनि तपाईँहरूलाई आँखा झिम्काउन मन लाग्दैन। समीर भट्टको एक्सन देखेर होइन, एक्सन पनि डराउँछ। विशेष गरी सौगात मल्लको एक्सन पनि बबाल छ। सबै कलाकारहरूको अभिनय एकदमै बबाल छ। ऋचा शर्माको जुन अभिनय छ नि आमाको, त्यो पनि एकदमै बबाल छ होइन। विशेष गरी एउटा छोराले आमाको लागि कतिसम्म गर्न सक्छ, कतिसम्म गर्न सक्छ भनेर यो चलचित्रले एकदमै राम्रोसँग देखाएको छ। साँच्चै नै फिल्म एकदमै बबाल छ। यो फिल्ममा मलाई एउटा कुराको के कमी लाग्यो भन्दा बिराज भट्टको पनि केमियो भइदिएको भए अझै बबाल हुन्थ्यो कि भन्ने लागेको हो, तर बिराज भट्टको केमियो भने चलचित्रभित्र देख्न सकिएन। अलिकति दुःखको कुरा चाहिँ यही हो। अरू सबै कुरा बबाल छ, सबै कुरा राम्रो छ, सबै कुरा धासु छ, एक्सनहरूदेखि लिएर हर कुरा फिल्ममा बबाल छ। मलाई एकदमै फिल्म बबाल लाग्यो र यो फिल्मलाई मैले 5 स्टारमा चाहिँ 4.5 स्टार दिन चाहन्छु। भनेपछि बबाल छ, धमाका छ, आगो छ, आँधी छ, तुफान छ भन्दा फरक नपर्ला। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो साँच्चै नै बलिदान फिल्म बबाल लाग्यो कि लागेन? समीर भट्टको एक्सन कस्तो लाग्यो? यदि तपाईँहरूलाई साँच्चै नै यो फिल्म मन पर्यो भने कमेन्ट बक्समा गएर ह्यासट्याग समीर भट्ट ह्यासट्याग बलिदान भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।